नमस्कार। नमस्कार है सर।
नमस्कार सर, नमस्कार।
अब हामी थोरै आज विशेष छलफल गरौँ भन्ने लाग्यो सर।
हजुर,
जस्तै अब यो हिउँदे सिजन लगभग पुस अन्तिम हुने बेला पनि भयो। यो फलफुलको सुरुवाती के के गर्न सकिन्छ हिमाल पहाड तराई होइन, अब यो लगभग फलफुलको केही काम गर्ने सिजन हो जस्तो पनि लाग्छ। त्यसका लागि हाम्रो दर्शकहरूलाई टिप्स, प्राविधिक टिप्स चाहिँ उपलब्ध गराइदिनुहुन्थ्यो कि भनेर।
धन्यवाद सर।
हजुर।
अब हामीले धेरै विषयवस्तुहरूमा बसेर चाहिँ चरण चरणमा छलफलहरू चाहिँ गरिरहेका छौँ, किनभने यो छलफलहरूले पक्कै पनि किसानहरूलाई एउटा नयाँ ऊर्जा दिनेछ र नयाँ एउटा आइडिया दिनेछ र हामीले यसरी चाहिँ समसामयिक विषयमा अलिकति किसानलाई अगाडि बढाउने खालका कुराहरू चाहिँ ल्याइराख्दाखेरि किसानहरूले पनि पक्कै पनि एउटा चासो दिन सक्नुहुनेछ।
हो, चासो होइन,
फलफुल मात्रै नभएर अब तरकारीको सिजन पनि सुरु भइसकेको छ होइन।
सुरु भयो। हो,
अब हामी त्यही विषयमा कुराकानी गरौँ। सर्वप्रथम एउटा के छ भन्नुहुन्छ भने नेपालीहरूको जनजीवनमा दाल भात तरकारी मात्रै, अरू सोच्दै नसोच्ने हामीले।
हो, त्यो बाहेक त अरू सोच्दै नसोच्ने क्या।
अनि तरकारी अहिले पछिल्लो समयमा अलिकति पोषणको दृष्टिकोणले तरकारी खानुपर्छ, किनभने यो चाहिँ क्षारीय गुण भएको हुनाले माछा मासु धेरै खाने नेपाली चल्ती छ।
हो, चलन
यो चलन अनुसार चाहिँ अब तरकारीहरूलाई चाहिँ सेवन गर्नुपर्छ भनेर चाहिँ अलिकति मान्छेहरू चाहिँ तरकारीतर्फ चाहिँ देखिन्छ।
तरकारीतर्फ लागि। हो,
र फलफुल खानका लागि चाहिँ मान्छे बिरामी भएर हस्पिटलको बेडमा सुतिसकेर भेट्न जाँदाखेरि मात्रै जाने।
सुतिसकेपछि भेट्न जाँदा मात्र होइन।
र अनि अर्को कुरा, हाम्रो कोही मान्छे निधन भयो, त्यस्तो अवस्थामा निधन भइसकेपछि भेटीको रूपमा चाहिँ फलफुल कोसेली लैजाने कम भइरहेछ।
कोसेली र भेटी बाहेक त फलफुल प्रयोग कम भइरहेछ कि। हो,
अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भने जस्तो चाडपर्व आयो, छोरी चेली अथवा कोही पनि अब ससुराली जानु पर्यो भने के लिएर जाने, केरा एक दर्जन केरा लिएर जाने अथवा चाहिँ स्याउ लिएर जाने, अब त्यस्तो मात्रै हाम्रो चाहिँ चलन छ।
हो, हो,
तर फलफुललाई चाहिँ एउटा हामीले के को लागि खानुपर्छ त भन्ने खालको ऊ भएन कि चेतना भएन।
चलन बढी भयो, चेतना भएन, धेरै कम भयो।
पहिलो कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा नियमित रूपमा दिनमा एउटा स्याउ खाउँ, डक्टरदेखि टाढा बसौँ भन्छ है।
स्याउ।
त्यस कारणले चाहिँ an apple a day doctor away भन्छ है।
ठिक छ, ठिक छ, केही हुँदैन। हो,
त्यस्तो भनेको के हो भने दिनमा एउटा स्याउ खानाले हामी चाहिँ स्वस्थ हुन्छौँ र डक्टरसँग चाहिँ हामी टाढै बसौँ भन्छ।
खानाले
त्यसले गर्दा चाहिँ यो भनाइको अर्थ के हो भने नियमित रूपमा हामीले चाहिँ जसरी दाल भात तरकारी खान्छौँ अथवा चाहिँ अरू चिजहरू खान्छौँ, त्यस्तै गरी चाहिँ हामीले फलफुल पनि नियमित रूपमा खानुपर्छ भन्ने कुरा छ।
फलफुल पनि खानु पर्यो।
अब कुरो के आयो त भन्दाखेरि नियमित रूपमा फलफुल खानलाई सधैँ हामीसँग पैसा हुन्छ भन्ने छैन, नेपाली सबै चाहिँ अब आर्थिक रूपले सम्पन्न छौँ भन्ने पनि छैन।
छैन।
त्यसले गर्दा अब हामीले सधैँ फलफुल खानका लागि के कस्तो योजना बनाउनुपर्छ त, त्यसको लागि आफैले चाहिँ काम गरेर आफ्नै गार्डनमा चाहिँ फलफुल लगाउने योजना चाहिँ हामीले ल्याउनुपर्छ है सर।
हो,
त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ होम गार्डनको कन्सेप्टमा हामी जानुपर्छ।
होम गार्डन
करेसाबारी भन्ने बित्तिकै हामीले आफ्नो परिवारको लागि वर्षभरि तरकारीको कुरा भयो, हरियो परियो पहेँलो तरकारीहरू चाहिँ खानुपर्छ, सलादको रूपमा जरे तरकारीहरू खानुपर्छ, अनि फल वर्गका तरकारीहरू खानुपर्छ, साग वर्गका तरकारी खानुपर्छ भन्ने छ।
तरकारीको कुरा भयो। हो, हो,
भने यो फलफुलहरूमा चाहिँ हामीले अब जानका लागि अलिकति हामीलाई जग्गा चाहिँ जुन हामीले घर बनाउँछौँ र घर बनाइसकेपछि 8-10 धुरमा घर बनाइन्छ र करिब करिब हामीले 2 कट्ठा जति जमिनलाई चाहिँ सुरक्षित तरिकाले पशु चौपाया बाह्य जनावरहरू अथवा बाह्य मान्छेहरूबाट सुरक्षित हुने तरिकाले चाहिँ कम्तीमा पनि पिल्लरहरू चाहिँ गाडेर त्यसलाई चाहिँ जालीले बेरेर सुरक्षित गर्ने।
जग्गा 2 कट्ठा बेरेर होइन,
र त्यसपछि आएर चाहिँ हामीले के गर्नुपर्छ त भन्दा जो छेउको लाइन जो बारतिर चाहिँ हामीले लहरे तरकारी लगाइदिने र अनि त्यसपछि आएर चाहिँ त्योभन्दा अलि भित्रको फेसमा चाहिँ अमला लगाउन सक्नुहुन्छ होइन।
लहरे लाउने। हो,
हर्रो बर्रो अमला भन्ने बित्तिकै त्रिफला भन्छ।
त्रिफला।
यो त्रिफला भनेको यो तपाईँको यो चूर्णहरू बनाएर तपाईँको चाहिँ विभिन्न खालको ग्यास्ट्रिकदेखि लिएर चाहिँ अल्सर यस्ता यस्ता समस्याहरूमा चाहिँ यो प्रयोग हुन्छ। त्यसले गर्दा अमला नियमित रूपमा खानाले पनि हाम्रो चाहिँ कब्जियतहरू के अरे यो टन्सिलहरू अनि खोकीहरू ठिक हुने।
खानाले पनि टन्सिल कब्जियत पनि होइन। हो,
अनि त्यसपछि आएर चाहिँ अलिकति हामीलाई चाहिँ के हुने भने भिटामिन सी प्रशस्त मात्रामा प्राप्त हुने र अर्को भिटामिन सी स्रोत भएको चाहिँ सबैभन्दा दैनिक रूपमा हामीलाई प्रयोग गर्न सकिने कागती है।
भिटामिन सी पनि प्रशस्त। हो,
हामीले गार्डन बनाउँदाखेरि एउटा दुईवटा चाहिँ कागतीको बोट चाहिँ अनिवार्य रोप्न जरुरी छ। र अर्को चाहिँ हाम्रो चाहिँ सबैभन्दा फलफुलको राजा भन्छ आँप।
आँप,
आँप चाहिँ हामीले कम्तीमा एउटा परिवारको लागि दुईवटा बोटा चाहिँ आँप रोप्ने योजना बनाउनुपर्छ। त्यसका लागि अब नियमित प्रत्येक वर्ष फल्ने हो भने आम्रपाली है लगाउने र अलि ठुलो मिठो राम्रो हो भने दसरी आँप, दुईटा जातका आँप चाहिँ दुई तिनवटा बुट्टा चाहिँ रोप्ने।
आम्रपाली आँप। हो, दसरी आँप।
त्यसै गरी चाहिँ लिची पनि तपाईँले दुईटा बुट्टा जति घरमा अथवा एउटै बोट भए पनि हुन्छ लिचीको त, लिची लगाउन सकिन्छ।
लिचीको।
र
अनि ऊ भन्छ नि सर, कसैले एउटा मैले कता सुनेको थिएँ, कम्तीमा एउटा घरमा एउटा बुटो भयो नि के अरे मेवा के मेवा भइदियो भने त्यसले भिटामिन र पौष्टिकको आधारमा त्यसलाई पनि फलफुलकै राजै भनिदिँदो रहेछ धेरैले, होइन?
हो हो हो, एकदम राम्रो कुरा गर्नुभयो सर।
हो त्यो।
अब यो के छ भन्नुहुन्छ भने यो सबैभन्दा छिटो तयार हुने फलको रूपमा 12 महिना पनि फल्ने र यो जहाँ पनि पूजा पाठ बिहे जहाँ पनि चढ्ने।
हजुर। छिटो 12 महिना नै पाउने के। हो। हो।
अब जस्तै केरा, तपाईँको स्थानीय जातका केराहरू चाहिँ त्यसलाई चाहिँ अब दीर्घजीवी पनि हुन्छन्।
केरा हो।
एकचोटि लगायो भने तपाईँको 8-10 वर्षसम्म पनि एकै ठाउँमा रासायनिक मल विषादी नहाल्दाखेरि पनि कम संरक्षणमा वर्षाकै पानीबाट पनि सिँचाइ पुग्ने र त्यसपछि धेरै मेहनत पनि गर्नु नपर्ने एउटा चाहिँ स्थानीय केरा लगभग 4 बोट जति केरा हामीले एउटा घरमा एउटा परिवारलाई चाहिँ लगायो भने वर्षमा
सिँचाइ पुग्छ त्यसलाई। केरा एउटा घरमा फलफुलका लागि बाहिर धेरै किनिराख्नु परेन।
लागि बाहिर किन्नु परेन एक। अनि अर्को चाहिँ तपाईँको 2 बोट कागती लगायो भने त्यसले चाहिँ भिटामिन सीको लागि प्रशस्त भयो।
दुई बोट कागती प्रशस्त पुर्याइदियो।
एउटा चाहिँ हामीले जति तपाईँको यो अमला लगायो भने त्यसले पनि तपाईँले भदौदेखि लिएर मङ्सिर पुससम्म चाहिँ त्यो फलफुल उपलब्ध गराउँछ।
अमला त्यसले उ गर्छ।
र साथसाथै चाहिँ मेवा भयो भने तपाईँको कम्तीमा 4वटा बोट नभए 2टा बोटसम्म मेवा पुर्याउँछ सर।
मेवा। हो। भयो भने त्यसले पुर्याउँदो रहेछ सर।
त्यसले धेरै फल्छ, एउटै बुट्टामा 250-300 फल फल्छ।
हो।
अब दिनमा एउटा फल खाँदाखेरि पनि तपाईँको प्रशस्त मात्रा भिटामिन ए प्राप्त हुने हेर्नुहोस् पहेँलो फल भयो होइन।
हो। प्रशस्त पुग्दो रहेछ कि त्यो।
अब त्यसले गर्दा यो एकदमै राम्रो फलको रूपमा मानिन्छ, औषधीय गुण भएको पाइयो।
औषधीय गुणै भएको औषध भयो क्या त्यो।
र साथसाथै तपाईँहरूले चाहिँ अब फलफुलमा अर्को चाहिँ एउटा यो अन्जिर भन्ने छ, यो अन्जिर पनि अहिले चाहिँ एकदमै राम्रो छ, तराई पहाड सबैतिर लगाउन सक्नुहुन्छ।
अन्जिर।
र यो नास्पति, तपाईँको नास्पति र आरू पनि तपाईँको तराई पहाड सबै ठाउँमा लगाउन सकिने। हेर्नुहोस् है, अब यति बेला जुन अहिले कुराकानी गर्दैछौँ नि, यति बेला चाहिँ अब पुसको महिना सकिँदैछ, अब माघ लाग्दैछ भनेपछि यो पतझड बिरुवाहरू जति पनि छन् पहाडी लेकाली फलफुलहरू, जस्तो आँप, के अरे आँप होइन, जस्तो हामीले चाहिँ स्याउ, नास्पति, आरू अनि ओखर जस्ता बिरुवाहरू यति बेला चाहिँ लगाउने सिजन सुरु भयो।
हजुर। सेवा भयो।
हेर्नुहोस्, यसको लागि 5 बाई 6 मिटरको दरले हामीले चाहिँ खाडल खन्ने र करिब करिब खाडल चाहिँ 1.5देखि 2 फुट गहिरो खाडल खन्ने।
हो। गहिरो।
त्यसमा चाहिँ एउटा खाडलमा चाहिँ 20-25 केजी कम्पोस्ट मल, गोठे मल, कुहिएको मल हाल्नु पर्यो।
गोबर मल होइन सर, कुहिएको हाल्नु पऱ्यो त्यो पनि। हो।
अनि त्यसपछि बोन मिलहरू, हड्डीको धुलो छ भने आधा केजी होइन।
हजुर।
त्यसपछि आएर चाहिँ डिएपी युरिया नहाल्दा पनि हुन्छ। यसमा चाहिँ तपाईँको भनौँ न पिनाहरू अथवा कुखुराको मलहरू चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी खाडल खनेर खाडल भर्ने र अनि त्यसपछि आएर चाहिँ अलि 1-1.5 वर्षको राम्रो बिरुवा चाहिँ राम्रो स्रोत खुलेको नर्सरीबाट ल्याएर चाहिँ तपाईँको 1.5 वर्षको, हजुर,
1.5 वर्षको होइन सर? 1.5 वर्ष। त्यसको हाइट यति भन्ने त केही हुन्न?
त्यसको हाइट लगभग 1.5देखि 2 फिटको भए राम्रो मानिन्छ।
1.5-2 फिटको। हजुर।
र राम्रोसँग त्यो ग्राफ्टेड हो भने त्यो ग्राफ्टेड साइन र रुट स्टक जोडिएको कलमी जोडिएको बिरुवा चाहिँ हामीले प्रयोग गर्नुपर्छ।
ग्राफ्टेड भन्दा कलमी होइन? हो। हो।
आँप हो भने अब आँप लिचीको लागि चाहिँ जेठतिर खाडल खन्ने, असार साउनतिर चाहिँ खाडल तराईको हकमा चाहिँ लगाउने हो।
तराईको हकमा।
र पहाडको हकमा चाहिँ अब यो अहिले जो मैले भने नि नास्पति, आरू, तपाईँको चाहिँ ओखर जस्ता बिरुवाहरू अथवा चाहिँ यो तपाईँको अङ्गुर जस्ता बिरुवाहरू चाहिँ लगाउने, किम्बु लगाउने सिजन सुरु भएको छ।
ओखर। किम्बो।
त्यसले गर्दा किम्बु पनि मलबेरी भनेर चाहिँ राम्रो फलको रूपमा चाहिँ लिइन्छ होइन।
हो।
यसले पनि तपाईँको पेट सफा गर्ने होइन।
पहाडतिर राम्रै पाउँछ त्यो।
हजुर हजुर, त्यसले गर्दा चाहिँ त्यो मलबेरीहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, ब्लुबेरीहरू होइन, त्यस्तो गर्न सक्नुहुन्छ, मेकाडेमिया नटहरू तिनीहरू चाहिँ लगाउन सकिन्छ सर। अब
ए अनि यो एउटा लगाउने भयो, अर्को त्यो पुरानाका लागि अहिले जसो धेरै जसोहरू लिइसकेको छ नि, उत्पादन लिइसके अवस्था र त्यो पात झरेर बसे अवस्थाको लागि ती बिरुवाहरूको काटछाट तथा तालिम भन्छ नि सर, त्यो भने के हो र के गर्नुपर्छ अहिलेको सिजनमा?
हो, अब विशेषतया एउटा चाहिँ के छ भने यो नयाँ बगैँचाको रेखाङ्कन गर्ने र लगाउने विषयमा पनि कुरा भयो होइन।
एउटा सिजन भयो। हजुर।
कुन कुन बिरुवा लगाउने एउटा घरबारीमा भन्ने कुरा हामी गऱ्यौँ पोषणको दृष्टिकोणले।
हो। हो।
अब अर्को भनेको के हुन्छ भन्नुहुन्छ भने यो हाम्रो पुरानो बगैँचालाई चाहिँ पुरानो नफल्ने हाँगाहरू चिन्ने, त्यसलाई चाहिँ यो खप्टिएको हाँगा, चोर हाँगा भनेको तलबाट चाहिँ छेडेर जाने हाँगा होइन, अथवा चाहिँ भाँचिएका लछारिएका ती हाँगाहरूलाई चाहिँ तपाईँहरूको पुर्निङ अथवा चाहिँ सिकेचरले काटेर चाहिँ हटाइदिने।
हो, त्यो चोराङ्गा भन्छ नि होइन? हो। काटेर।
काटेको ठाउँमा चाहिँ निलो तुथो र कृषि चुनको लेप बनाएर बोडो पेस्ट भन्छ, त्यो चाहिँ तपाईँको चाहिँ लगाइदिनुपर्छ नहोस् भन्नका लागि।
हो। ए त्यसमा इन्फेक्सन नहोस् भनेर भने। हो।
र साथसाथै अब प्रत्येक फल दिने, अब अहिले त अब माघ फागुनदेखि चाहिँ वसन्त ऋतुसँगै चाहिँ फलफुलहरूले मुजुरा ल्याउँछ अथवा फुल फुल्छ नि, 1-1.5 महिना अगाडि चाहिँ त्यसको बोटको वरिपरि सफाइ गर्ने, त्यसपछि ठुलो रिङ बनाउने, त्यो रिङमा चाहिँ तपाईँको एउटा फल दिने बोटलाई 4-5 वर्षको बिरुवालाई चाहिँ लगभग लगभग 80 देखि 100 केजी गोबर मल, त्यसपछि करिब करिब तपाईँको 1 किलो डिएपी, के अरे आधा किलो डिएपी, आधा किलो पोटास र करिब 1 किलो जति युरिया मिक्स गरेर त्यसलाई चाहिँ माटोमा चाहिँ खनेर चाहिँ राख्ने, मिसाइदिने।
गोबरमा टिएपी, युरिया त्यही वरिपरि रुखको वरिपरि मिसाइदिने होइन सर?
त्यसपछि त्यहाँ चाहिँ पानी दिने अनि माथिबाट छापो दिने, यसै छापो दिने।
सिँचाइ गर्ने होइन, छापो दिएर सिँचाइ दिएर छापो दिने होइन?
यसरी गर्दाखेरि चाहिँ पुरानो फलफुलहरूले नियमित रूपमा फल दिने, उत्पादन दिने गर्छ।
हो। त्यो चुना लगाइरहेको छ नि सर, कुन सिजनमा हो यो? बिरुवाहरूतिर देखिन्छ नि बगैँचाहरूमा धेरै।
यो चाहिँ तपाईँको जब काटछाट गरिन्छ नि, यति बेलै लाउने हो, पुस माघतिर।
हजुर, त्यो फेदमा होइन, कति फिटसम्म लाउने के हुन्छ त्यो?
हजुर, यो 1 फिटसम्म, के अरे लगभग 2 फिटसम्म लगाउनुपर्छ।
हजुर।
त्यो के हो भने यो एउटा ढुसीनाशक पनि हो, यो एउटा चाहिँ तपाईँको भनौँ न विभिन्न त्यसले काम गर्ने भएको हुनाले त्यसमा चुना पनि प्रयोग गरिएको हुन्छ, क्याल्सियम कार्बोनेट, अनि त्यसमा चाहिँ कपर सल्फेट पनि प्रयोग गरिएको हुन्छ, त्यो अनि पानी पनि प्रयोग गरेर एउटा निश्चित अनुपात बनाइएको हुन्छ।
काम गर्ने प्रयोग गरिन्छ।
त्यसले चाहिँ तपाईँको ती जम्सहरूलाई, ती किराहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ डेथ गर्ने काम गर्छ। त्यसले गर्दा त्यो एउटा हेर्दाखेरि चाहिँ आर्मी ब्यारेक अथवा चाहिँ कतैतिर चाहिँ त्यो रङ्गिन जस्तो देखिन्छ, तर त्यसको त्यो रङ्गाउनको लागि राम्रो सो गराउने त एउटा काम भयो, तर त्योभन्दा चाहिँ यो जुन त्यसमा लाग्ने खोटी निस्किने रोगहरू तिनीहरूको लागि चाहिँ नियन्त्रण गर्नलाई बनाइएको हो।
हो के? त्यो कलरफुल होइन भयो। किरा रोगहरू होइन नियन्त्रण गर्नका लागि हो।
हजुर
त्यो धेरै देखिन्छ त्यो पहाडतिर देखिँदाखेरि।
हजुर हजुर।
ल, धेरै धेरै धन्यवाद सर। फलफुल को रूपमा हामीले के के गर्न सक्छौँ, रोप्नेका लागि अहिलेको सिजन के हो, हामीले के के गर्छौँ, बगैँचाको नक्साङ्कन होइन, त्यसलाई पूर्व तयारी, बिरुवाको छनौट, रोपणका कुराहरूसम्म भने अब पुरानो भइसकेकाहरूका लागि तालिम तथा काटछाट र त्यसलाई मलजलका कुराहरूको बारेमा विशेष छलफल गरियो। त्यसका लागि अमूल्य समय प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल
एकराज ओली, गणेश बोहरा, फेसबुक आइडी पनि फलो गर्नुहुने नै छ भन्ने हामीले विशेष अपेक्षा लिएका छौँ।
नमस्कार। ल अब सरले आज चाहिँ अब किसान दाजुभाइ दिदीबहिनीहरूलाई यति बेला अब के गर्ने त, फलफुल लाउने किसानहरूले हामीले फल पाकिसकेपछि मात्रै हाम्रो आँखा चाहिँ माथितिर जाने र टिपेर खाने त्यस्तो छ।
माथि जाने अनि टिपेर खाइहाल्ने।
अब म के भन्छु भने कमसेकम तपाईँहरूले वर्षमा फलफुल लाउने किसानहरूले दुईचोटि दुईचोटि मिहिनेत गर्नुहोस्। एकचोटि चाहिँ फलफुल फलिसकेपछि त्यति बेला व्यवस्थापन, अर्को चाहिँ तपाईँको यो मङ्सिरदेखि लिएर पुस माघ यो खाली समयमा फुल फुल्नुभन्दा 2 महिना अगाडि चाहिँ तपाईँले कमसेकम त्यसलाई चाहिने चाहिँ मल हिसाब किताब गरेर चाहिँ सन्तुलित मल खाद दिनुहोस्, सिँचाइ गर्नुहोस् र रोग किराको पहिचान गरेर अब तपाईँलाई पहिचान गर्न आउँदैन भने फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्, हामीलाई चाहिँ पठाइदिनुहोस् वाट्सएपमा होइन, हामीसँग भएको आइडियाहरू चाहिँ तपाईँलाई सेयर गर्छौँ।
मल पठाइदिनुहोस्। सेयर गर्छौँ।
त्यसले गर्दा चाहिँ सरले आज यहाँसम्म।